सेवा हवा नमस्कार। हिजोदेखि हामीले चाहिँ एउटा समाचारहरू चाहिँ सामाजिक सञ्जालको बारेमा, यो सामाजिक जति पनि हामीले प्लेटफर्महरू चलाइरहेका छौँ है, त्यो कम्पनीले चाहिँ 7 दिनभित्रमा दर्ता गरेन भने चाहिँ बन्द गर्ने भनेर छ समाचार हामीले हेरिरहेका छौँ। त्यही समाचारहरू चाहिँ हामीले यही सामाजिक सञ्जालबाट हेरेर पढेर है प्रतिक्रियाहरू चाहिँ हामीले हेरि नै रहेका छौँ है, कमेन्टहरूमा अथवा त्यो धेरैको अभिव्यक्तिहरू हेरिरहेका छौँ। सरकारले चाहिँ बन्द गर्ने कुरो छ, दर्ता गर्न आएन भने भन्ने कुरो छ है। त्यो चाहिँ सरकारले चाहिँ अब अहिले धेरै कन्टेन्ट क्रिएटरहरू छ, कति व्यवसायहरू गर्नेहरू छन् है, आफ्नो व्यवसायहरू यही सामाजिक सञ्जालबाट धेरै व्यवसाय गरेर चाहिँ आफ्नो जीवन स्तरहरू सुधारिराख्नु भएको छ, एकदम राम्रो गरिराख्नु भएको छ। अब त्यस्तो छ है। अब त्यो मात्र होइन, टाढा टाढाका परिवारहरू पनि जोडिएको छ यो सामाजिक सञ्जालले। त्यति मात्र होइन, नेताहरूको अब नेताहरूकै कुरा गरौँ न, आफ्नो राम्रो कामहरू प्रचार प्रसार पनि यहीबाट भइरहेको छ, यही सामाजिक सञ्जालबाट। पार्टीहरूको अब होइन भोटको लागि अब होस् कि होइन, राम्रो काम होस् कि अब राम्रो, प्रायः त राम्रै कामहरू त प्रचार प्रसार हुन्छ, नराम्रो कुराहरू पनि छ है। तर राम्रो कुरो के छ भन्दा जनतालाई पनि त फाइदाको लागि कुरो पनि त हेर्नु पर्यो। अब नेपालमा चाहिँ कन्टेन्ट मोनिटाइजेसनको लागि चाहिँ नेपालमा इलिजिबल यो हाम्रो देश चाहिँ त्यो सूचीमा छैन। अब यहाँ चाहिँ जति पनि कन्टेन्ट क्रिएटरहरूले चाहिँ पैसा कमाइराख्नु भएको छ त्यो चाहिँ विदेशको लोकेसनमा विदेशको नाम दिएर विदेशको ब्याङ्क एकाउन्ट दिएर हुन्छ होइन, त्यो तरिकाले चाहिँ कमाइराख्नु भएको छ। अब त्यसलाई चाहिँ बरु नेपाल सरकारले चाहिँ कन्टेन्ट मोनिटाइजेसनको लागि चाहिँ पहल गरेर अनि त्यसपछि चाहिँ दर्ता प्रक्रियाहरू पनि पुरा गर्दै गराउँदै लगेको भए चाहिँ धेरै राम्रो हुन्थ्यो होइन। दर्ता गरेपछि सरकारलाई त पैसा आउने नै भइहाल्छ होइन, सरकारलाई ट्याक्सहरू त आउने नै भइहाल्यो होइन, करहरू आउने भयो। अब जस्तै कन्टेन्ट मोनिटाइजेसनबाट मान्छेहरूले कमाइरहेको हुन्छ नेपालमा, नेपाली जनताहरूले चाहिँ अब त्यहाँबाट पनि सरकारमा ट्याक्सहरू जान्छ क्या, दुईतिर फाइदा भयो। अब त्यो पनि गरिदिएको भए धेरै राम्रो हुन्थ्यो, अनि उताको पनि ट्याक्सहरू जान्थ्यो। अब त्यो बन्दै गर्ने कुरो चाहिँ खासै राम्रो चाहिँ होइन है, तर दर्ता पनि गराउने, मोनिटाइजेसनको लागि पनि प्रक्रिया पनि पुरा गरिदिने भए त कति राम्रो हुन्थ्यो है। अब नेताहरूलाई पनि कति राम्रो हुन्थ्यो, नेताहरूको पनि अब कन्टेन्ट मोनिटाइजेसन भयो भने उनीहरू नेताहरूले पनि कमाउने भए, अलिकति कम भ्रष्टाचार हुन्थ्यो कि होइन। तर त्यो ठिकै छ, यो कुरो फाल्टो भयो, रमाइलोको लागि है यो चाहिँ, त्यो पनि भयो है। नराम्रो कुरोहरू पनि छ, गाली गलौजहरू छ, नराम्रो भिडियोहरू के केहरू छ है, त्यसलाई पनि न्यूनीकरण गर्ने होइन, त्यो त छँदैछ, त्यो त अब न्यूनीकरण गर्ने कामहरू पनि गर्नु पर्यो, त्यो त राम्रो कुरो हो है। अब गाली गलौज भनेको हाम्रोमा अब समाज पहिलेदेखि नै अब अलिअलि चल्दै आइरहेकै हो, हामी नेपाली हौँ भन्ने एउटा गर्व पनि लाग्छ। अब त्यो खालको छ। अब जस्तै कन्टेन्ट मोनिटाइजेसन हुँदा नहुँदा पनि यो मैले व्यवसाय गर्न चाहेँ भने यो सामाजिक सञ्जालबाट गर्न सक्छु होइन, किनकि यत्रो फलेको छ हेर्नुहोस् है ल साथीहरू भनेर म यो यसलाई चाहिँ म प्रचार प्रसार गर्न सक्छु, किनकि यो त अकबरे खोर्सानी, डल्ले खोर्सानी होइन, पिरो हुन्छ, धेरै कुरा हुन्छ होइन, अर्ग्यानिक हो, यहाँनिर केही हालेको पनि छैन है, एकदम हो फल कति फलेको छ, यी कति फलेको छ, कति पिरो हुन्छ यो भनेर म प्रचार प्रसार गरेर आफ्नो व्यवसायहरू पनि त गर्न सक्छु होइन। हो त्यो अवसरहरू हामीले बन्द गर्नेतिर लग्यो भने त्यो अवसर हाम्रो गुम्छ, जनताको अवसरहरू गुम्छ है। त्यही भएको कारणले गर्दाखेरि यो व्यवसाय गर्नेहरूलाई पनि बन्द गर्नेतिर लाग्यो भने उनीहरूलाई पनि घाटा छ, नेपाल सरकारलाई त घाटा भइ नै हाल्छ, ट्याक्स उठाउनु पर्यो। मोनिटाइजेसन मात्र भइदियो भने पनि धेरै राम्रो हो, ट्याक्स जनताले कमाएकोबाट ट्याक्स त सरकारलाई जान्छ, धेरै राम्रो कुरो हो नि, जनताले पनि कमायो सरकारको लागि पनि भयो है। कुराहरू चाहिँ सरकारले चाहिँ अब बुझेर चाहिँ गरिदिएको भए चाहिँ झनै राम्रो हुन्थ्यो। साउथ एसियाको एक दुईवटा देशमा पनि थिएन, तर सरकारले पहल गरेर उनीहरूको देशमा छ, कन्टेन्ट मोनिटाइजेसन टुल्स पाएका छन्। अब हाम्रोमा चाहिँ तिनै सामाजिक सञ्जालहरूका कम्पनीहरूले चाहिँ दर्ता गर्न आएन भने बन्द गर्ने, ब्यान गर्ने, बन्द गर्न खोजिएको यो पहिलोचोटि भने होइन, पहिला केही महिना अगाडि पनि बन्द गर्नलाई 7 दिनसम्म पनि थपियो। यसैको माध्यमबाट धेरै कुरा सूचना, समाचार, अब परिवारसँग जोड्ने होइन, आफ्नो पार्टी सङ्गठनसँग जोडिने कुरो छँदैछ, व्यापारसँग पनि जोडियो, व्यापार बिजनेसतिर त सबै झन् जोडिने कुरो भइहाल्यो होइन। यसैमा मनोरञ्जन पनि छ, है। यसैमा मनोरञ्जन पनि छ, खुसी पनि यसैमा छ, तर अब नराम्रो कुरो पनि छ। त्यसलाई चाहिँ न्यूनीकरण गर्दै लगियो भने धेरै राम्रो हुन्छ है। अब सरकारले त्यो बुझेर गरिदियो भने एकदम राम्रो है जनताको लागि। ल, यो सरकारको पालामा कन्टेन्ट मोनिटाइजेसन टुल चाहिँ पाएको थियो, एलिजिबल भएको थियो भन्ने हुन्थ्यो, अनि जनताहरूले चाहिँ कमाइरहेको हुन्थे है। अब एउटा एजेन्डा पनि पो हुन्थ्यो होला हौ कुनै पार्टीको लागि त।